नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। स्थानीय निर्वाचन आउन अब 8 दिन बाँकी। उम्मेद्वारहरू दलबलसहित मतदाताहरूको घर घरमै। गुल्मी अस्पतालमा नयाँ कार्यको सुरुवात। HIV संक्रमितको भाइरल लोड परीक्षण नमुना सङ्कलन गरिने। मतदान केन्द्रमा कोरोना विरुद्धको खोप लगाइने। डोज बाँकी रहेकालाई खोप कार्ड लिएर जान आग्रह। र एभरेस्ट प्रिमियम लिग कार्तिकमा गर्ने प्रस्ताव। क्यानको स्वीकृति आउन भने बाँकी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD video वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै गुल्मीमा सहरदेखि गाउँ गाउँमा उम्मेद्वारहरू मतदातासँग भेटघाटमा व्यस्त हुन थालेका छन्। स्थानीय मतदाताहरूसँग विभिन्न प्रतिबद्धता गर्दै उम्मेद्वारहरू दलबलसहित सबै मतदाताहरूको घर घरमा पुगेका छन्। हेरौँ यो एक रिपोर्ट।
गुल्मी जिल्लाका 12वटा स्थानीय तहमा 489 जना जनप्रतिनिधिका लागि 1243 जनाको उम्मेदवारी परेको छ। उम्मेद्वारहरू यतिबेला विभिन्न प्रतिबद्धता लिएर मतदाताको घर घरमा पुग्ने गरेका छन्।
नेताहरू छुट्टै छन्, अर्को पार्टीबाट उठेका छन्। जनतालाई हामीले सबैलाई समान देखेर जनताका आवश्यकताहरूलाई हामीले एक नासले हेरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो यहाँ सबभन्दा टड्कारो समस्या भनेको शिक्षा, आधारभूत शिक्षा स्वास्थ्य हो। त्यो करिब करिब हिजोको हाम्रो नगर सरकारले चाहिँ सुरु गरिसकेको छ, धेरै कामहरू भएका छन्। त्यसलाई हामीले अझै थप गुणस्तरीय र थप सुविधाजनक कसरी बनाउन सक्छौँ, हामीले त्यसलाई चाहिँ एउटा खाका तयार गरेका छौँ।
भौतिक विकास मात्र होइन, सामाजिक विकास पनि गर्न खोजेको, सबै मान्छे बराबर हुने व्यवस्था ल्याउन खोजेको, सबै मान्छे बराबर हुने व्यवस्था ल्याउन खोजेको। त्यसो भएका कारण गर्दा गएको 5 वर्ष अगाडि र अहिले गएको 5 वर्ष अगाडि तपाईँहरूले हँसिया र हथौडामा भोट दिएर कहाँ दिइयो भन्ने पर्या छ, त्यस्तो फिलिङ्स गर्नुभएको।
जिल्लामा कतिपय स्थानीय तहमा उम्मेद्वारहरू पुरानै अनुहार छन् भने कतिपय नयाँ अनुहारका उम्मेद्वारहरू बनेका छन्। जिल्लाका धुरकोट, मालिका, सत्यवती, कालीगण्डकी गाउँपालिकामा अध्यक्ष पदमा केही पार्टीका उम्मेद्वारहरू दोहोरिएका छन्।
त्यहाँका नागरिकहरूले पहिलो कार्यकालमा हामीले गरेका कामबाट जुन अपेक्षा गर्नुभएको छ, जुन आशा गर्नुभएको छ र उहाँहरूको माग अनुसार, उहाँहरूको इच्छा चाहना अनुसार समग्र धुरकोटको विकासका लागि म दोस्रो कार्यकालका लागि दोहोरिन चाहेको छु।
निर्वाचनको लागि 142 मतदान स्थल रहेको छ भने 279 मतदान केन्द्र रहेका छन्। रेसुङ्गा नगरपालिका र गुल्मी दरबार गाउँपालिकामा एमाले, काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी एक्लै एक्लै चुनावी मैदानमा गएका छन् भने अन्य पालिकामा कुनै न कुनै दलसँग गठबन्धन गरेका छन्। 2074 सालमा सम्पन्न स्थानीय तह निर्वाचनमा 7वटा पालिकामा नेकपा एमाले, 4वटा पालिकामा नेपाली काङ्ग्रेस र एउटा पालिकामा नेकपा माओवादी केन्द्रले निर्वाचन जितेको थियो। अनिल खत्री, BTV, Gulmi.
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको दिन कोरोना भाइरस विरुद्धको खोप मतदान स्थलमा लगाउने भएको छ।
मन्त्रालयले बिहीबार गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले वैशाख 30 गते मतदान केन्द्र नजिक खोप केन्द्र स्थापना गरी खोप लगाउन छुटेकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने बताउनुभयो। उहाँका अनुसार मतदान गरिसकेपछि 18 वर्षभन्दा माथिका पहिलो, दोस्रो र बुस्टर डोज प्रदान गरिनेछ। खोप लगाउन छुटेका र बुस्टर डोज लगाउन बाँकी रहेकालाई मतदान गर्न जाँदा खोप कार्ड लिएर जान समेत अनुरोध गरिएको छ।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा नमुना मतदान सम्पन्न भएको छ।
मतदाता शिक्षा प्रभावकारी बनाउन बदर मत कम गर्न भन्दै जिल्ला निर्वाचन कार्यालय गुल्मीले जिल्लाको नमुना मतदान गरेको हो। मतदानमा धुरकोट गाउँपालिकाका 85 वर्षका ढुण्डीराज भण्डारीले मतदान गरेर शुभारम्भ गरिएको थियो। नमुना मतदानमा निर्वाचन गुल्मीले मतदातालाई निर्वाचनमा मतदान गर्ने तरिका, केन्द्रको व्यवस्थापन लगायतका विषयमा मतदाताहरूलाई जानकारी गराएको थियो। मतदानमा महिला, पुरुष, अशक्त र वृद्ध वृद्धाहरूको लाइन मिलाउने, मतदाता परिचय पत्र रुजु गर्ने, मतदान अधिकृतको हस्ताक्षर रुजु गर्ने र गोप्य स्थानमा पुगी उम्मेद्वारहरूलाई मत दिन सिकाइएको थियो। नमुना मतदान कार्यक्रममा धुरकोट गाउँपालिका भित्रका 90 जना स्थानीयले सहभागिता जनाएको धुरकोट गाउँपालिका निर्वाचन अधिकृत मुना पौडेलले जानकारी दिनुभयो। मतदान बिहान 10 बजेदेखि 12 बजेसम्म सञ्चालन भएको थियो। मतदानमा कुल खसेका 90 मत मध्ये 12वटा मत बदर भएको र 78वटा मतपत्र सदर भएको निर्वाचन अधिकृत पौडेलले बताउनुभयो। स्वैच्छिक छाप लगाए पश्चात मत बदर नहुने गरी पट्याउने विधि पनि सिकाइएको थियो। नमुना मतदानमा सहभागीहरूले अन्य व्यक्तिहरूलाई मतदान गर्न सिकाउने र जिल्लामा कम मत बदर हुने अवस्था सिर्जना गर्न खोजिएको जिल्ला निर्वाचन अधिकारी माया कुँवरले जानकारी दिनुभयो। सदरमुकाम भन्दा बाहिर ग्रामीण बस्तीमा मतदाता शिक्षालाई प्रभावकारी बनाउन कार्यक्रम गरिएको कुँवरले बताउनु भएको छ। 12वटा स्थानीय तह रहेको जिल्लामा एउटा स्थानमा मात्रै नमुना मतदान गर्ने कार्यक्रम रहेको कुँवरको भनाइ छ। सोही अवसरमा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले निर्वाचन आचार संहिता र निर्वाचन शिक्षाका बारेमा मतदान स्थलमा आएका मतदाताहरूलाई जानकारी गराउनु भएको थियो। स्थानीय तह निर्वाचनको लागि जिल्लामा 2,24,276 जना मतदाता रहेका छन्। निर्वाचनको लागि 142 मतदान स्थल रहेको छ भने 279वटा मतदान केन्द्र रहेको जिल्ला निर्वाचन कार्यालय गुल्मीले जनाएको छ। जिल्ला निर्वाचन कार्यालय गुल्मीका अनुसार गुल्मीमा 489 जनप्रतिनिधि निर्वाचित हुने भएका छन्, जसका लागि 1243 जनाको उम्मेदवारी परेको छ। नमुना मतदान कार्यमा प्रमुख जिल्ला अधिकारी, 3वटै सुरक्षा निकायका प्रमुखहरू, राजनीतिक दलका प्रमुखहरू तथा प्रतिनिधिहरू, स्थानीय रेडक्रस, युवा क्लबका स्वयंसेवक, नागरिक समाज र सरोकारवालाहरूको उत्साहजनक उपस्थिति रहेको छ।
गुल्मी अस्पतालले HIV र एड्स रोगबाट संक्रमित बिरामीहरूले भोगिरहेको कठिनाईलाई मध्यनजर गर्दै गुल्मी अस्पतालको प्रयोगशालामै संक्रमित बिरामीहरूको लागि भाइरल लोड परीक्षण नमुना सङ्कलन कार्यको सुरुवात गरेको छ।
जिल्लाभरका HIV संक्रमितलाई परामर्श तथा उपचारको लागि गुल्मी अस्पतालमा छुट्टै 8 एन्टिरेट्रोभाइरल थेरापी सेन्टर रहेको छ। संक्रमित बिरामीहरूले एन्टिरेट्रोभाइरल थेरापी सेन्टरबाट HIV प्रतिरोधात्मक औषधि सेवन गरे पश्चात औषधिले सकारात्मक प्रभाव कायम गरे वा नगरेको थाहा पाउन भाइरल लोड परीक्षण गर्ने गरिन्छ। भाइरल लोड परीक्षण गराउनकै लागि रगतको नमुना दिन संक्रमित बिरामीहरू जिल्लादेखि बुटवल पुग्नुपर्ने बाध्यता रहेको थियो। बुटवलमा नमुना संकलन गरेपछि परीक्षणको लागि सो नमुना काठमाडौँ पठाइने गर्दथ्यो। जिल्लामा रहेका बिरामीहरूको भौगोलिक विकटता, विपन्नता, संक्रमित खुल्न नचाहेको लगायतका कारण तथा बुटवल आवत जावतमा लाग्ने समय, यातायात तथा होटल बसोबास खर्च लगायतका कारणले लागत वृद्धि भई उपचारमा असर परिरहेको थियो, जसका कारण जिल्लामा नमुना संकलन थालिएको गुल्मी अस्पतालका प्रमुख डाक्टर उत्तम पच्याले जानकारी दिनुभयो। गुल्मी अस्पतालले HIV को क्षेत्रमा कार्य गर्ने जीवन प्लस संस्थासँगको सहकार्यमा हाल गुल्मी अस्पताल प्रयोगशालामा HIV संक्रमित बिरामीहरूको सही विधिबाट नमुना संकलन गरी भाइरल लोड परीक्षण परियोजनार्थ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाउने व्यवस्था मिलाएको अस्पतालका प्रयोगशाला प्रमुख लक्ष्मण पन्थीले जानकारी दिनुभयो। गत 9 मङ्सिरमा ट्रायलको रूपमा 36 जना HIV संक्रमित बिरामीहरूको नमुना संकलन गरी गुल्मी अस्पताल प्रयोगशालाले यो सेवाको सुरुवात गरेको थियो। प्रथम चरणको नतिजा 100% उपलब्धिमूलक आएपछि यो सेवालाई प्रयोगशालाले निरन्तर उत्तरता दिएको पन्थीले बताउनुभयो। 2068 मङ्सिर महिनादेखि हालसम्म गुल्मी अस्पतालबाट 136 जना HIV संक्रमितले यो सुविधा लिएका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्र तोकिएका विद्यालयहरूमा विद्यार्थीलाई भौतिक उपस्थिति नगराउन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्देशन दिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पत्र अनुसार निर्देशन दिएको केन्द्रले पत्रमा उल्लेख गरेको छ। केन्द्रले वैशाख 28 गतेदेखि 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्रहरू रहेका विद्यालयको उपयोग गर्नुपर्ने भएकोले मतदान स्थल तथा मतदान केन्द्र तोकिएका विद्यालयमा विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन भनेको हो। त्यस अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन निर्देशन दिएको छ। केन्द्रले पत्रमा स्थानीय तहहरूलाई पत्र अनुसारको व्यवस्थाको लागि आवश्यक सहजीकरण गर्न अनुरोध गरेको छ।
इपिएल प्रालीले एभरेस्ट प्रिमियम लिग इपिएलको पाँचौं संस्करण कार्तिक 26 देखि मङ्सिर 10 गतेसम्म आयोजना गर्ने प्रस्ताव गरेको छ।
इपिएलकी सूचना तथा जनसम्पर्क अधिकृत स्नेवी चापागाईले जारी गरेको वक्तव्यमा पाँचौं संस्करणको प्रस्तावित मितिबारे जानकारी दिइएको छ। प्रस्तावित मितिमा प्रतियोगिता आयोजनाका लागि नेपाल क्रिकेट संघ क्यानबाट स्वीकृति मिल्न बाँकी छ। पछिल्लो सिजनहरू जस्तै यस सिजनमा पनि नेपाली क्रिकेटलाई विश्व सामु चिनाउने उद्देश्यका साथ इपिएल हुन लागेको वक्तव्यमा उल्लेख छ। इपिएलका प्रमुख कार्यकारी अधिकृत अमिर अख्तरले इपिएल नेपाली क्रिकेटको शान र गौरव रहेको जानकारी दिनुभएको छ। इपिएल नेपालको शान र गौरव हो। इपिएलले नेपाली क्रिकेटको मात्र नभई नेपाली पर्यटकको लागि पनि महत्त्वपूर्ण छ। इपिएलको अघिल्लो संस्करण गत असोज 9 गतेदेखि 23 गतेसम्म त्रिवी क्रिकेट मैदानमा आयोजना भएको थियो।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। स्थानीय निर्वाचन आउन अब 8 दिन बाँकी। उम्मेद्वारहरू दलबलसहित मतदाताहरूको घर घरमै। गुल्मी अस्पतालमा नयाँ कार्यको सुरुवात। HIV संक्रमितको भाइरल लोड परीक्षण नमुना सङ्कलन गरिने। मतदान केन्द्रमा कोरोना विरुद्धको खोप लगाइने। डोज बाँकी रहेकालाई खोप कार्ड लिएर जान आग्रह। र एभरेस्ट प्रिमियम लिग कार्तिकमा गर्ने प्रस्ताव। क्यानको स्वीकृति आउन भने बाँकी। अहिलेलाई बिन्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला भी टेलिभिजन HD। हवस् त नमस्ते।